Back to my YouTube channel. आज चाहिँ हाम्रो चाहिँ एजुकेसनल टुरको डे 3 हो होइन। आज चाहिँ हामी चितवनमा छौँ होइन। अब चाहिँ हामी चाहिँ यहाँ सफारी, जिप सफारी जाँदैछौँ अब चितवन नेसनल पार्कमा। ल ल अब स्टार्ट हुन्छ है। अब चाहिँ हामी यहाँ चाहिँ यो जिपमा चढिसक्यौँ होइन। ल हेलो गरिदेऊ केटा हेलो सबै। हेलो। ल अब चाहिँ हामी चाहिँ हिँड्यो मस्त भर्खर त्यो टाइम 8:43मा उ गर्दा गर्दै यहाँ मान्छेहरू केटाहरू खोज्दा खोज्दै चाहिँ यो भयो होइन। ल अब चाहिँ हामी हिँड्यो। अब अगाडिको तपाईँलाई साथीहरू हाम्रो चाहिँ ट्राभलिङ यात्रा सुरु भयो। अब चाहिँ 2 घन्टाको ऊ हुन्छ होइन। यहाँ चाहिँ सबै साथीहरू एक्साइटेड छन्। के छ गाइजहरू, आरामै ल एक्साइटेड छौ नि होइन त्यहाँ जङ्गल सफारीमा? ल के छ हो। यहाँ चाहिँ हाम्रो ड्राइभर दाइ हुनुहुन्छ। सब तपाईँहरू चितवन आयो भने चाहिँ सफारी गर्न चाहिँ नभुल्नु होला होइन। ल
के भनेको
हामी चाहिँ अब चाहिँ यहाँ चितवनको सौराहामा पुगिसक्यौँ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ चितवन चौराहा को फेमस, चितवन इन्टरनेसनल पार्कको फेमस भनौँ न, फोटोसोटो खिच्ने उ गर्ने रमाउने ठाउँ हो। अनि यहाँ चाहिँ तपाईँहरू साइक्लिङ गर्न सक्नुहुन्छ। यहाँ यस्तो साँझतिर साइक्लिङ गरिन्छ यता चाहिँ होइन। टक्क दामी छ, तपाईँहरू साइक्लिङ गर्न आउनुहोस् होइन। यस्तो ल यहाँ चाहिँ हाम्रो हेलो केटा हो। ल यहाँ चाहिँ यस्तो दामी छ। अब चाहिँ हामी चाहिँ यहाँ चाहिँ टिकट काट्नुपर्ने हुन्छ जस्तो छ। ल हामी चाहिँ अहिले चाहिँ फाइनली टिकट काटेर चाहिँ हिँड्यो त्यहाँबाट। यहाँ चितवनको रोडहरू देख्न सक्नुहुन्छ, क्या राम्रो छ, सफा क्लिन सिटी, क्लिन रोड छ होइन। अनि चाहिँ उता चाहिँ अगाडिको चाहिँ हाम्रो इलेक्ट्रिकलको अर्को जिप सफारी हो। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ मन्दिरहरू एकदमै राम्रो छ। आजको मौसमले पनि एकदमै साथ दिएको छ होइन। Nice nice road, what clean road यार, सफा। ल अहिले म तपाईँहरूलाई चाहिँ उतातिर देखाउँला है साथीहरू है। ल तपाईँहरू यहाँ गैँडाको स्टुडियो देख्न सक्नुहुन्छ। उता चाहिँ अब यो चाहिँ रेस्ट आराम गर्ने ठाउँ। अब उताबाट आयौँ होइन, यो चाहिँ आराम गर्ने ठाउँ हो। यहाँ चाहिँ अब यहाँ भित्र छिरिसक्यौँ। अब चाहिँ केही देख्न सकिने प्रोभाबिलिटी हुनसक्छ, कुनै पनि एनिमलहरू, जङ्गली जनावरहरू देख्न सक्छौँ होला सायद हामी चाहिँ होइन। अब चाहिँ हामी चाहिँ फाइनल्ली जङ्गलतिर इन्ट्री भइसकेको छौँ होइन।
जङ्गल स्टार्ट है अब अब चाहिँ हाम्रो
ल जङ्गल सफारी चाहिँ हाम्रो सुरु भइसकेको छ, तपाईँहरू हेर्दै गर्नुहोस् होइन। अब बाघ भालु चितुवा के के देखिन्छ अब हेरौँ हामी होइन। Let's see, देखियोस्, बाघ पनि देख्न पाइयोस् भन्ने ऊ छ। अब के हुन्छ, तपाईँहरूलाई बाघ देख्यो भने चाहिँ म पक्कै पनि देखाउने छु होइन। अब नभेट्यो भने अब के गर्ने, नभेट्यो भने यस्तै रमाउने, जङ्गल सङ्गल हेर्ने।
नदेखियो भने दोष भेटिएला भने एकदम खतरा खतरा हेर।
ल ल साथीहरू हिँड्दैछौँ हामी चाहिँ होइन। टक्क पारेर यस्तो छ यहाँको चाहिँ, दामी छ। चितवन आयो भने चाहिँ होइन त सफारी चाहिँ गर्नै पर्छ क्या, एनी how गर्नै पर्छ है चितवन आयो भने। अब नस्त अब एकचोटि आइन्छ होइन, रमाइलो त गरेर जानु पऱ्यो नि त। नत्र चितवन आएको मजा के भयो अब जिपमा सफारी गर्नु भने कि। यहाँ चाहिँ राम्रो अब होटेलहरू पनि ल हरियाली होमस्टे मस्त चिसो चिसो हावा आइरहेको यहाँ चाहिँ होइन। यहाँ माथि चाहिँ मयुर देखिएको थियो, ऊ है मयुरै देखिएन भिडियोमा, के गर्ने अब साथीहरू।
अगाडि त्यो देखियो
अनि चाहिँ यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ क्या राम्रो नाइस भ्यू छ होइन। यी वाउ एकदम दामी छ यहाँ चाहिँ।
ओए सही भ्यू छ त।
तपाईँहरू एकचोटि आउनुहोस्, क्या राम्रो छ यार, नाइस।
मोबाइल आउँछ जस्तो क्यामेरादेखि
वाउ क्या दामी छ है।
ओके क्यामेरा नराम्रो भयो भने भिडियो बवाल।
क्यामेरा पनि चाहिँदैन कि यार, उतासम्म कति राम्रो। यहाँ चाहिँ मान्छेहरू घाँस काट्न आउनु हुँदो रहेछ, नर्मल मान्छेहरू चाहिँ होइन। अनि यहाँ चाहिँ कुनै पनि फोहोरहरू प्लास्टिकहरू फाल्न पाइन्न बाहिर चाहिँ। अनि चाहिँ आफ्नो सुरक्षा चाहिँ आफै गर्नुपर्ने हुन्छ यता। त्यस एकदमै राम्रो छ। सफारी बाहेक अरू बाइकहरू चाहिँ यहाँ एलाउड हुँदैन, पर्सनल गाडीहरू चाहिँ एलाउड हुन्न यहाँ चाहिँ। अनि यस्तो है, यताउता हेर्दै गर्नु, अब कहीँ बाघहरू देखिन्छ कि हेरौँ।
मलाई त भ्यू नै मन पर्यो यार।
साथीहरू यहाँ चाहिँ छ फेरि पनि रमाइलो यहाँ चाहिँ होइन। उनीहरूको बच्चाहरू के के छन् होइन।
त्यो भित्र उसले जनावरहरू मार्न पायो भने पुरा बाहिर निस्किँदैन। जब त्यो भित्र उसले चाहिँ मार्न पाएन भने पर आउट पार्टीबाट रनिङ गरेको त्यस्तो सिचुएसन टाइमिङ हाम्रो आउने समय पऱ्यो भने बाघलाई देख्न सकिन्छ।
एउटा चाहिँ यहाँ घर पनि लागेको रहेछ, बिल्डिङ होइन। यहाँ
बाघलाई सबैभन्दा बढी बाघको मुभमेन्ट हुने क्षेत्र पनि यही हो। कोभिडदेखि अहिलेसम्म 10जना मान्छे बाघले अट्याक गरेको छ। अब कस्तो मान्छेलाई अट्याक गरेको छ भन्दाखेरि जस्तै घाँस काट्न आउने, बिउरो टिप्न आउने, अनि दाउरा टिप्न आउनेहरूलाई बढी अट्याक भएको पाउँदा हुन्छ। र यहाँबाट दुईवटा बाघ चाहिँ एनटिएनसीले छोपेर लगेर अहिले बाघ राखेको पनि छ। अब कस्तो बाघले चाहिँ मान्छेहरूलाई अट्याक गर्छ भने एकदम घाइते अवस्थामा अनि बुढो भए
चाहिँ एउटा कुरा के रहेछ भनेपछि होइन, यहाँ चाहिँ बेङ्गल टाइगर चाहिँ रहेछ होइन। बेङ्गल टाइगर चाहिँ यहाँ पाउँछ, जस्तै त्यो भनेको रातो पाटे बाघ होइन।
यो जनावरहरू लोकेसन ठ्याक्कै हुँदैन।
यो चाहिँ अब तपाईँहरू सोच्नुहुन्छ होला यहाँ आएपछि ढुक्कै देखिन्छ, तर त्यस्तो होइन कि।
जस्तै गैँडा छ, गैँडा प्रायः जस्तो क्षेत्रमा हो।
यो चाहिँ के हुन्छ भने कि तपाईँहरूको लक अनुसार देखिन सक्छ है, नदेखिन अब जस्तै मयुरहरू अनि त्यसपछि चाहिँ मृग हरिणहरू तपाईँहरू अनि त्यसपछि गैँडाहरू त नर्मल्ली देख्न सक्नुहुन्छ होइन।
हामी चाहिँ हाम्रो 4 किसिमको भेरी देखिन्छ। अब सबैभन्दा धेरै भनेको 70% ग्रासल्यान्ड एरिया हो, चुरे पहाडी चुरे।
बाघ चाहिँ अलि एकदमै रेयरली देखिन्छ क्या, किनकि बाघ भनेको त अलि ऊ अब अलि उस त्यस्तो बाहिर ननिस्किने जनावर हो नि त होइन।
र यो चाहिँ पूर्ण गाउँसम्म घुम्ने
त्यही भएर चाहिँ बाइक चाहिँ निस्किन्न रहेछ। उहाँहरूले यति उ गरेर त 3 पटक मात्र देख्नु भएको रहेछ कि, यो 3 पटक मात्र यो सवारीमा देख्नु भएको रहेछ उहाँले।
भालुकिया ठाउँ छ बन्दरको चाहिँ
अनि चाहिँ त्यही भएर चाहिँ तपाईँहरू बाघै देखिन्छ।
बिहान 7 बजी गएर बेलुका 5 बजे 6 बजी भयो भने तपाईँ त्यहाँ पुग्न सक्नुहुन्छ।
अरू यस्तो भिजिट गर्न आउनु होइन, बाघ त देखिन पनि सक्छ, तपाईँहरूको लक अनुसार हो, बाघ देखिन सक्छ होइन। अनि यहाँ चाहिँ ल यस्तो
अनि 20% ग्रासल्यान्ड एरिया हो, अनि 6% रिभरिन फरेस्ट। रिभरिन फरेस्ट भनेको नदी तटीय जङ्गल हो। अनि त्यसपछि गएर हामी चाहिँ तिर्खाइन फरेस्ट भन्छ। तर फेरि हामी चाहिँ अहिले जाने भनेको ग्रासल्यान्ड अनि रिभरिन फरेस्ट।
एउटा कुरा बुझ्यो क्या, उहाँलाई होइन एकदमै धेरै ज्ञान रहेछ कि यो यताको बारेमा, सबै बेङ्गा या सबके अब यो फोरेस्टहरूको बारेमा, घाँस ग्रासहरू कस्तो छ, अनि यहाँ एनिमलहरू के के छन्, यहाँ सबै उहाँहरूलाई एकदमै धेरै ज्ञान रहेछ कि, एकदमै राम्रो मान्छे हुनुहुँदो रहेछ उहाँ चाहिँ।
रिभरिन फरेस्ट भनेको के त भन्दा काम लाग्ने त कुनै पनि पुरै
ल यहाँको फोरेस्टहरू जस्तै हामीले पहिला सोसियलमा पढेको थियौँ नि, यो कति लगभग 9-10 क्लासतिरमा पढ्नु पर्थ्यो नि त सोसलको, यतातिर त्यो जियोग्राफिक ऊतिर पढ्नु पर्थ्यो, फोरेस्टका टाइप्सहरू, ग्रासहरू के के कहाँ पाइन्छ भन्ने।
पूर्व नेपालमा त्योभन्दा एउटा कोही गाउँ नेपाल, अनि त्यसपछि गएर इन्डियाको बिहार भन्ने मेन्टलमा राख्न अथवा आफ्नो खाना पचाउन अनि जग्गा र सर्कुलेसन गर्न तर चाहिँ विन्टर सिजनमा प्रायः बाहिर निस्केको हुन्छ है।
यो चाहिँ चितवनमा तपाईँहरू देख्न सक्नुहुन्छ क्या साथीहरू। यहाँ चाहिँ देखेँ यहाँ यिनीहरू पानीमा गइ पनि हुँदो रहेछ, गइरहेछन् क्या यताको।
यहाँ त मान्छे टाइगर जोन हो है केटा, तर
यो चाहिँ यो टाइगर जोन, अब यो चाहिँ 20,000 तालतिर चाहिँ एउटा त्यो एउटा खतरा मान्छे खाने बाघ चाहिँ जो पहिला अब आमा र छोरालाई हानेको थियो नि बाइकमा, त्यो चाहिँ ऊ हुँदो रहेछ है।
नडराउने त्यसै होइन, पैसा तिर्दा हामीले त्यसरी पाउँछ है। एक दुईजना त डर भइहाल्छ नि ग्रुपमा हिँड्ने।
अलि चाहिँ यो चाहिँ रिस्की जोन रह्यो। अब यहाँ चाहिँ अब यदि कुनै पनि एनिमलहरू मऱ्यो भने के हुने रहेछ भनेपछि चाहिँ अब यो यहाँ चाहिँ लगभग 200-300वटा चाहिँ हात्ती, सरकारी हात्ती छन् अरे होइन। त्यो हात्तीहरू चाहिँ डेली हात्तीमाथि चाहिँ डेली घुम्छ अरे।
त्यसलाई
अनि त्यसपछि त्यहाँबाट चाहिँ मान्छेहरू त्यो कुनै पनि एनिमल जस्तै गैँडाहरू मरेको छ कि मरे छैन भनेर चेक गर्छ अरे।
जस्तो उसको सिचुएसनमा पऱ्यो उसको उमेर अनुसार
अनि चेक गरिसकेपछि चाहिँ त्यो अनि त्यसपछि त्यो आर्मीहरूले उ गरेर मरेको भएपछि चाहिँ आर्मीहरूले त्यो अब गाड्ने रहेछन् सामान, कुन कुन सामान, यदि चाहिँ गैँडा छ भने गैँडाको सिङहरू चाहिँ काटेर त्यो ओर्नामेन्ट्सको लागि युज हुने रहेछ, अनि अरू चिजको लागि युज हुने रहेछ है।
हात्तीसित डराउँदैन, त्यहाँ भाँचेको आवाज
त्यही भएर चाहिँ
के ऊ त के भन्नु
त्यो भइरहेछ। बाघसित जस्तै ऊ कुनै पनि जनावर मारेको छैन,
यो चाहिँ मेनली भनेको बाघ आउने एरिया हो है। बाघ देखिने एरिया देखिन सक्छ बाघहरू।
बिस्तारै हिँड्दैछ र हात्तीलाई आएर हान्न सक्दैन।
यहाँ चाहिँ अब उता चाहिँ एउटा मृग चरिरहेको छ हरिण होइन उता, तर यहाँबाट क्यामेराबाट देखिया होइन।
जनावर मारेको जनता भेटिन्छ। त्यो भयो यही इलाकामा चाहिँ गैँडा देखियो नि, त्योभन्दा उतापट्टिको ग्रास
उहाँ चाहिँ उहाँले भन्नुभएको है अघिको मैले कुराहरू भनेको जस्तै यहाँ ऊ त्यहाँ चरिरह हरिण ऊ चरिरह मस्त।
अगाडिपट्टि गराए मारेर खान लाग्यो।
ए यस्तो छ जङ्गल है केटा है साथीहरू।
अनि उसको चाहिँ घाँस काट्दै जाँदाखेरि अनि
केटा दुईतिरै हेर क्या, यो त सबैतिर आँखा फैलाउँदै यार।
हात्ती पनि गयो।
यहाँभित्र पनि हुनसक्छ अब हेर्दै हेऱ्यौँ होइन।
एक नजिक त आउँछ यार बाघ।
बिस्तारै
यति नजिक त आउँदैन क्या बाइक, के यो कहाँ गाडीको नजिकमा आउँछ त बाघ, आउँदैन कि।
हाम्रो रुट त्यता त पर्दैन होइन?
उता यो भनेको चाहिँ
पर्छ?
जङ्गली होइन,
यिनीहरू चाहिँ सरकारी हात्ती
ग्रास लाइन सबै त्यो
जङ्गली
हजुर हजुर।
है,
होइन है यो।
गाडी नै भित्र हराउँछ कि त्यो ग्रास लाइनमा।
अँ
ठुल्ठुलो घाँस छ कि
देखेन है मोबाइलले जुम गर्दा चाहिँ। अब त्यही भएर चाहिँ उता मान्छे पनि र मान्छे पनि देख्यौँ हामीले चाहिँ,
हो, यस्तोको लागि।
हो माथि उभियो अहिले।
जङ्गली हात्ती रहेछ होइन। ऊ माथि चढ्यो अहिले चाहिँ उहाँ, हात्ती नै
मान्छे बसिरहेको छ,
अँ
रहेछ, तर यो चाहिँ रातो टाइपको अर्कै हात्ती लाग्यो
मान्छे नदेखेर हो अहिले भनेको मान्छे देखिन्छ
हात्ती पनि रातो हुन्छ मुला।
हुँदो रहेछ, रातो होइन अलिक त्यस्तै कलरको।
तर यो जुम गर्न सामसुङको S21 ultra ए के अरे 23 अल्ट्रा हो क्या।
अनि चाहिँ यहाँ यही हात्ती हो कि अघि मैले भनेको थिएँ नि तपाईँहरूलाई कि यो अब केही चेक गर्छ कि अब जङ्गलमा के के भएको छ, केही जीवजन्तुहरू मरेको छ कि केही भएको छ कि भनेर भनेको थिएँ नि। यस्तै मान्छेहरूले यहाँ लगभग कति सय कतिवटा हात्ती छन् अरे होइन, त्यो दिनमा जहिले पनि चेक गर्छ अरे क्या होइन। यसरी चाहिँ चेक गर्ने रहेछ होइन। जो रिस्की पनि रिस्की नै हो, यत्रो यो यार पार्कमा छ, मान्छेलाई कसैलाई खाइदियो भने के गर्यो भने एकदमै गाह्रो हुन्छ नि त हो।
झर्दैन, दाँत झर्दैन।
ल साथीहरू, हामी चाहिँ अहिले यो बिच जङ्गलमै छौँ होइन। अब चाहिँ यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ वान वे रहेछ कि, अब यताबाट मात्रै, यताबाट जाने मात्रै होइन, जो इन्ट्री भयो भने हामी त्यहाँबाट जाने मात्र रहेछ, फेरि आउने चाहिँ अर्को बाटो रहेछ कि 20,000 ताल हुँदै यता अर्कोबाट रिटर्न रहेछ। अब अर्कोबाट रिटर्न चाहिँ कताबाट हुन्छ तपाईँलाई देखाउँला होइन। यहाँ एउटा यस्तो रहेछ, यहाँ चाहिँ भालु पनि कति लगभग 3-4 प्रकारका भालुहरू पाएको रहेछन् होइन। 3 प्रकारका भालु रहेछन् यो हाम्रो चितवन राष्ट्रिय निकुञ्जमा साथीहरू। अब चाहिँ अहिले चाहिँ राप्ती खोलामा पुगिसक्यौँ होइन। अब यहाँ चाहिँ यसो फोटोसोटो खिचाउनु मन थियो, फोटो खिच्न आफू त यहाँ घाँसको भारी त राखेको छ, फोटो खिच्न मिल्ने भए त हुन्थ्यो होइन।
खोला र नदीमा धेरै फरक।
यहाँ चाहिँ यस्तो ऊ छ होइन,
छुट्टै कतै ठाउँ होला नि।
नदी केलाई भन्छन्, खोला केलाई भन्छन्?
यहाँ यसरी चाहिँ घाँस काट्न आउने रहेछ।
धेरै ठाउँमा खोला मिलेर नदी बन्छ।
जस्तै यो घाँस काट्न आउन चाहिँ एकदमै रिस्क रहेछ कि यहाँ के।
अनि कहाँबाट आउँछ त अनि?
नदी यो महाभारत रेन्जबाट आउँछ,
ए अँ यो पहाड अनि पानी कसरी आउँछ त अनि त्यहाँबाट त?
ओए हिउँ पग्लेर के त्यहाँ साइड साइडबाट
चट्टानबाट आउँछ नदी। जहाँ हिउँ पग्लेर आएको छ नि, त्यो सानो भए पनि त्यो नदी
उहाँले के भन्नुभयो भने चाहिँ जहाँ चाहिँ हिउँ पग्लेर आउँछ नि नदी र खोला कसरी बन्छ भन्नुभयो भने नदी चाहिँ जहाँ हिउँ पग्लेर आएकोलाई चाहिँ नदी भन्छ, जो चाहिँ महाभारत रेन्जबाट आउँछ नि त्यो चाहिँ खोला भन्छ कि, त्यसलाई खोलाहरू भन्छ।
हिउँ नपग्लिकन चाहिँ चट्टानबाट निस्केर आएको हुन्छ नि, त्यो खोला। महाभारत रेन्ज कहाँ भन्छ? हिमाल भनेको मेजर हिमाल इनर हिमाल हुन्छ, अनि महाभारत
यो चाहिँ तपाईँहरू चाहिँ राप्ती खोला देख्न सक्नुहुन्छ है साथीहरू है। हामी चाहिँ यो राप्ती, यो चाहिँ चितवन इन्टरनेसनल पार्कको चाहिँ राप्ती खोला छौँ है।
है। यो महाभारत रेन्ज नदी तेस्रो टाइपको पहाडबाट निस्केको।
अब चाहिँ हामी टाइगर जोनतिर पुग्यौँ होइन। अनि टाइगर जोनतिर पुग्यौँ।
केटा आयो पहिला है
तपाईँ अब चाहिँ टाइगर देख्ने सम्भावना हुन्छ होइन। र तपाईँहरू चाहिँ
ऊ उनले के देखिसक्यो के हो?
ऊ तिनीहरूले के देखिसके जस्तो छन् होइन। उतातिर चुरे पहाडतिर होइन, क्या राम्रो छ चुरे पहाडतिर, यत्रो ठुलो जङ्गल छ आम्बा हो।
हन्टिङ टाइम चाहिँ के हो टाइगरको? बिहान साँझ हो नि?
प्रायः जसो राति नपाएदेखि दिउँसो पनि
राति अँध्यारो भइसकेपछि।
यस्तो हुँदो रहेछ कि यो चाहिँ टाइगरको काउन्टमा जे होस् अहिले चाहिँ नेपालमा टाइगरहरू चाहिँ बढेको रहेछ, कति 355 जति भएको रहेछन् होइन। पहिला चाहिँ अब सबभन्दा धेरै चाहिँ यो चितवन नेसनल पार्कमा चाहिँ रहेछ है।
ओए गैँडा केटा गैँडा।
ऊ गैँडा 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 देख्यो।
दुईटा दुईटा तिनवटा दुईटा
दुईवटा माउबच्चा है, माउबच्चा है, माउबच्चा हो।
ए
उता एउटा गैँडा, ऊ गैँडा।
देख्यो।
देख्नु
इ तपाईँहरूलाई यो छ नि, यो गैँडा है साथीहरू,
ल यो चाहिँ सन् 2021 को काउन्टिङ अनुसार 694वटा
गैँडा,
अलिक क्लियर।
गैँडा है।
ल गैँडा है साथीहरू।
यसको छाला 4 सेन्टिमिटरको हुन्छ, छाला बुलेट प्रुफ पनि हुन्छ।
अँ
यसको चाहिँ प्रेग्नेन्ट टाइम भनेको 15 देखि 16 महिनाको हुन्छ। यसको चाहिँ त्यो सिङ 20 सेन्टिमिटरको हुन्छ है। यिनीहरू प्रायः जसो ग्रुपमा बस्दैन, प्रायः एउटा वा दुईवटा बढीमा ग्रुपमा बस्दैन।
रोक्ने हो क्या? होइन
अनि यिनीहरूको मेलमेल बिचमा जनता भेट भयो भने यिनीहरूको फाइटिङ हुन्छ है।
एकले अर्कालाई मार्छ
मेलमेलमा चाहिँ फाइटिङ हुन्छ।
फिमेलको लागि हुन्छ होला।
टोकेर छाला झ्यार्यात झ्यार्यात पारेको हुन्छ। 4 सेन्टिमिटर भनेको यति मुर्की जति भएको हुन्छ।
अनि मार्छ चाहिँ कि
यसको दाँत यस्तो हुन्छ कि
बस्यो है।
ब्लेड भन्दा चाहिँ हुन्छ। त्यसले मान्छे मार्ने अथवा यिनीहरूसित अरूसित चाहिँ आफूलाई बचत गर्ने भनेको पनि त्यही दाँतले हो। किन भन्दा दाँत र यसको चाहिँ ओठ भनेको 3 सेन्टिमिटर तन्कने र छालासँग चल्ती भएपछि हाम्रो छाला समातेर उसले टोक्न पायो भने हड्डी बाहेक अरू सबै उतारिदिने हो।
बस्यो अहिले। यहाँदेखि अघि लाग्ने ल।
त्यही भएर मान्छेले के भन्छ भने चाटेर छाला फर्काइदिन्छ, चाटेर चाहिँ छाला फर्काउने होइन है। फेरि
ल अब चाहिँ यो के अरे गैँडा उ चाहिँ राइनो चाहिँ बसिसक्यो होइन।
तर बाघले चाहिँ डर्छ।
यो चाहिँ एकदमै ल
यो त त्यो चाटिरहने हो क्या, अलिकति टोक्ने अनि चाट्दै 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 छाला।
उता पानीमा हुँदो रहेछ राइनोहरू।
बेलुका दाइ गैँडा सैँडाको फोटो है त।
यो चाहिँ फरक के छ त नि भन्दाखेरि जस्तै यहाँ चाहिँ गैँडाहरू हामी
गैँडा है,
कहाँ गैँडाहरू छन् र गैँडाहरू जस्तै भित्र के भयो कसो भयो भनेर हाम्रो चाहिँ
गैँडा चाहिँ पुरा जस्तो पानी पानीमा हुँदो रहेछ होइन गैँडाहरू यिनीहरू।
भने पानी पर्छ, बाटो भन्न पाउँदैन, तिनीहरू जाने होइन।
यसले माछा मात्र खान्छ भन्नुभयो नि,
कहिलेकाहीँ चाहिँ अट्याक गर्छ अर्कालाई।
के अरे यसको नाम? हरिया।
घरियाल घरियाल।
यो चाहिँ उता घरियाल भन्ने गोही उता सुतेको छ होइन, देख्यौँ होइन। त्यसले चाहिँ खालि वान्ली माछा मात्रै खान्छ।
यसले मान्छेलाई अट्याक गर्ने होइन, यहाँ पनि
ल यहाँ छ ल केटा।
यहाँ गोही छ ठुलो ठुलो गोही, अब
घरियालो छिटो खै
ऊ गोही है साथीहरू है, गोही गोही एकैछिन
हाम ताप्न बसेको
कबिर खिच न एकैछिन दाइ।
एकैछिन गोही गोही। ओ
मान्छेलाई अट्याक गर्ने
यसले मान्छेलाई अट्याक गर्छ।
यो चाहिँ एकदम ठुलो है। त्यो ऊ यतातिर गोही छ नि यिनीहरू।
अब यसको बारेमा तपाईँको 4 घन्टाको जीप सफारी जानुभयो भने मान्छेले पालेर राखेको छ लगभग 1500देखि 2000सम्म।
मयुर है साथीहरू, कहाँ छ मयुर?
ल कबिर दाइ।
बर्दियामा पाउँछ,
बर्दियामा कहाँ पाउँछ बुढा?
पाउँछ उतातिर,
ए
ल भयो होइन।
उहाँ पाउँछ कि हाम्रो उता सीतापुरतिर पाउँछ डाँफे
मयुर है,
तपाईँले यहाँ मलाई चाहिँ ऊ नगर्नु,
होइन त?
उहाँलाई थाहा होला।
हिमाली भेगमा बस्ने चिज
ए डाँफे कहाँ हुन्छ र मुला त्यसै?
त्यो हुन्न र
डाँफे भने हिमालमा हो।
हिमालमा हुन्छ।
डाँफे चाहिँ नाच्ने हिमाल चाहिँ
मयुर है साथीहरू है।
त्यही भन्दैन।
गानै छ यार।
अँ हो ठिकै।
इन्जिनियर पढेर फुस्क्यो त्यो।
हजुर सर, welcome sir मेरो भ्लगमा हजुरलाई सर। यो चाहिँ के भन्छ अति घडियाल संरक्षण केन्द्र, यहाँ के छ हेरौँ है।
त्यो हेर्न पाइँदा मजा आउँछ कि।
ए यो यहाँ चाहिँ अब अहिले चाहिँ हामी बिचको मेन जङ्गलमा
प्राइभेट पनि गर्छ हात्तीलाई,
प्राइभेट सफारी हुन्छ, प्राइभेटमा सफारी हुन्छ, यहाँ चलाउनु दिँदैन।
छौँ होइन। अनि यो एकदमै यहाँ चाहिँ अब अलिक रिस्की जोन नै हो। अब तपाईँहरू अब उसरी चाहिँ आउन पाउनुहुन्न है यहाँ है।
घाँस काटेर लाने हो उनीहरू घाँस होइन,
यो यसमा मात्र यो
प्राइभेट मतलब कस्तो प्राइभेट हो र हात्ती
ट्याक्सीले पालेको क्या
सफारीमा मात्र हो आउने।
मुस्किलले पाल्न नि हुन्छ र।
अनि
हिँडाउने मैले
दामी अनि अलि एडभेन्चरस टाइपको छ होइन।
त्यसमा त हामी चढ्ने भनेकै त्यही प्राइभेट पालेको
अनि त्यो ठाउँ कहाँबाट ल्याउँछन् त नि, किन्ने हो।
त्यही हात्ती हुन्छ नि।
पहिला जमाना जमाना चाहिँ इन्डियाबाट जङ्गलबाट लिएर
हामी चाहिँ उताबाट चाहिँ अब ट्याक्क अलिकति रेस्ट गऱ्यौँ होइन विश्राम स्थलमा।
फेरि मैले
धेरै नगिनौँ न।
रेस्ट गरेर चाहिँ अब चाहिँ हामी चाहिँ उता हात्ती साथ जान थालेको।
पाट्यामा पर्छ भने त।
के सबैले
अब चाहिँ जस आनन्द भइरह, चिसो छ, जस ठिक छ।
बाटैमा पनि आउँछ, किन त्यो पैसा दिनै पर्ने भित्र आउने दिनु।
ल अहिलेलाई है। उता चाहिँ हिँड्न राखन् मृगहरू।
एरिया 729.7 वर्ग स्क्वायर किलोमिटरमा पर्छ र यसमा चाहिँ 68 प्रजातिको म्यामल जुन स्तनधारी जनावरहरू छन्। त्यो मध्येको 6 टाइपको चाहिँ अलिक डेन्जर टाइपको, जुन wild elephant, gaur, rhino, sloth bear, royal Bengal.
यिनीहरूलाई पनि बाघले हानिदिन्छ।
सलमान खानले हान्छ,
ल साथीहरू, यहाँ मृगको बच्चाहरू, हरिणको बच्चाहरू मस्त बसेको छन्। अब यही आए यी चाहिँ बाघले खाइदिन्छ आएर अब होइन। यो चाहिँ नेचुरल फिनोमेना हो।
बाघले हान्छ, सलमान खानले चाहिँ हान्छ।
उता पनि आइरहेको सलमान खानले नि हान्छ होइन त कबिर होइन।
कबिर दाइले अब okay okay that's fine that's fine.
ल अहिले चाहिँ हामी चाहिँ यता अब उता बाहिर रिटर्न हुन थालेको छौँ। त्यो दुईवटा बाटो हो नि त, अब यो चाहिँ अर्को बाटोबाट आएको छौँ होइन।
त्यो हात्ती हेर्ने त्यो हिरोको ठाउँ त्यही हो क्या।
यतातिर चाहिँ हामीले चाहिँ अघि बाँदरहरू देख्यौँ, अब हिरन, हात्ती, जङ्गली हात्ती देख्यौँ होइन। अनि चाहिँ त्यही हो, अरू के के देख्यौँ र, गैँडा पनि देख्यौँ, अलिकति क्रोकोडाइल पनि देख्यौँ, सबै चिज देख्यौँ, धेरै देख्यौँ। जस्तो मस्त शीतलो भएको, मलाई त वाइल्ड लाइफमा मस्त घुमे जस्तो फिल भइरह, त्यस बवाल आइरह।
आशीर्वाद अब हात्तीको आशीर्वाद लिएपछि केही हुन्छ।
अब चाहिँ अहिले हात्तीको आशीर्वाद लिने अरे हामी। अहिले फोटोसोटो खिचाउनु पऱ्यो हात्तीसँग।
चिसो भयो त है।
उता यहाँ चाहिँ डियरहरू अर्को टाइपको रहेछ। यो चाहिँ तपाईँहरू उता देख्न सक्नुहुन्छ।
चराइ हो
यो चाहिँ हात्ती चालक भनौँ न हामी है, हात्ती चालकहरू उता हुनुहुन्छ।
यो चाहिँ हो बग्न, चाहिँ
हात्तीमा उता घाँस बोक्नु भएको छ उहाँहरूले।
अनि त्यसपछि चाहिँ
मान्छे त्यो सरकारी हात्तीहरू
घाँस बोक्नु आएको हात्तीहरूले, मान्छेले हात्तीहरूले।
यो फिमेलमा
अनि चाहिँ
दाँतमा हुने हुन्छ
हुन्छ, फिमेलमा हुँदैन, दारा बाहिर निस्किँदैन।
पानी परिरहेको छ अलिअलि टक्क होइन।
यो चाहिँ एसियन हात्तीमा, फेरि अफ्रिकन हात्तीमा दुइटैमा हुन्छ।
एक दिन त बस्यो है, म चितवन हाल्नुपर्छ है। चितवन नेसनल पार्क भन्दै हाल्नुपर्छ कि एक दुई त्यो सफारी गरिदिन्छ।
यो चाहिँ मेलमा मात्रै हुन्छ कि फिमेल।
अब चाहिँ बाहिर आउनु थाल्यौँ कि।
फिमेल चाहिँ म
thanks for visit भनिसक्यो। हामी चाहिँ अब चाहिँ यो एरियाबाट चाहिँ बाहिर आयौँ। अब चाहिँ त्यो उसमा जाने हो अहिले।
चन्दनको काठ देखिएन यार।
ल यो एरियाबाट बाहिर निस्क्यौँ है हामी है। ल धन्यवाद साथीहरू। हामी चाहिँ ल अघि पनि यो गेटबाट आयो, अहिले चाहिँ ल बाहिर गयौँ। ल जिप सफारी गेट। ल है अब कहाँ जान्छ है गाडी है हेरौँ। यतातिर जाने चाहिँ यता चाहिँ हात्तीको उ गर्नलाई यहाँ। अनि ल
हो कवीर दाइ बल्ल
बाख्राहरू छन् यहाँ, गाउँ रहेछ यहाँ यतातिर चाहिँ त्यहाँ गाउँले गाउँमा।
फेरि 15 सेकेन्ड जति देखाउँथ्यौ नि कवीर दाइ।
ल हामी चाहिँ हात्ती हेर्नको लागि यहाँ टिकट गरेर हात्ती काउन्टरमा आइसक्यौँ होइन। अब चाहिँ
हात्तीसँग सेल्फी हान्दैन। हात्तीहरू मेरो साइडमा खानु भन।
हात्तीसँग सेल्फी हान्नु पर्यो, टक्क पारेर हात्तीको आशीर्वाद लिनु पर्यो। अब ल अगाडि देखाउँछु है, हात्ती हो है, ऊ हात्ती
खोइ ल्याउँछु भने ल्याउँछ ल्याउँछ उसले।
फिमेल हात्ती रहेछ है, फिमेल हात्ती रहेछ। केही ल्याइदिउ न यार केटा यार। ए
नभए त्यतै
ए यस्तरी यति फटाफट खाने रहेछ यार।
टक्क यसरी बस्नुहोस्, पालै पालो यसरी अगाडिबाट।
फोटो हानौँ के,
ल अलिक पछाडि जानु त, हुप्प नगरौँ है, रिसाउँछ कि फेरि यो भगवान् हो, रिसायो भने फेरि।
फोटो हानौँ के।
पालै पालो खिच्दैन।
है ल ल जाऊ।
Photo video.
यसको स्टार्ट गऱ्यो भने खोइ नि,
ल हो, एकजनाले खिचिदिउँ न। ल पालै पालो है।
यसको स्टार्ट भएको हो त खै उयो आएन त, डिजिटल खोइ उयो आएन भइरह।
यसलाई खुवायो हुन्छ, कुन्टुरी खाँदैन त्यो, खरबुजा मात्र खाने कुन्टुरीले।
ए यही हो। ए ल
यस्तरी आशीर्वाद दिएर पैसा पनि आफै राख्ने रहेछ, टक्क पारेर। ऊ हेर्नु त यसरी बबाल कसरी ट्रेन गरेको छ हेर्नु न। सबै फिमेल फिमेल।
कुन्टुरी
ए दुध खाइरहेछ यो चाहिँ, कसरी दुध खाँदो रहेछ। गयो दुध पनि कति एकै दुध, दुध पनि अगाडि हुँदो रहेछ यार।
त्यो त त्यो डुल्न जाने हो।
भिडियो त्यसले खाएको बनाइदियो, सबै गर्दै।
र हामी चाहिँ हात्तीहरू हेरेर आयौँ होइन। अब चाहिँ हामी चाहिँ बसमा चढ्छौँ, गर्मी के अरे यो सफारीमा चढ्छौँ, गर्मी पनि धेरै भयो।
बस्नु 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 बस्नु।
ल अब चाहिँ गयौँ है हामी।
केरा कसरी छ नभए? केरा
ओहो
यसरी यसरी बसेको फोटो खिच्यौ न यता हेरेर।
पखाइ। ल अब चाहिँ हामी एकचोटि गाडी स्टार्ट हुन्छ, यहाँ भित्र हेरौँ। ल अहिले।
न ए।